हे मलाई पनि साह्रै मन परेको कति भयो, काठमाडौँ झरेको फुल मायामा नभुल।
हे अरू कुरा बिस्तारै छोडम भो, पिरतीका कुरालाई जोडम भो, फुल मायामा नभुल।
एउटी बहिनी तिमीलाई जनाउला, बुढो रन्देऊ बरु ज्वाइँ बनाउला, फुल मायामा नभुल।
हे मनको कुरा मैले नि बुझिछु, बुढो भन्देऊ म पहिल्यै खुसी छु, फुल मायामा नभुल।
हे छैन अझै उमेर त छाएको, बुढो बन्न कति रहर लागेको, फुल मायामा नभुल।
ठुलो सानो भयो भने
आया के जबरजस्ती गर्दैछौ कि नरन्देऊ बाबु, म भाइरल भन्दिन, फुल मायामा नभुल।
बिहे गरेर भाइरल हुने विचार छ जस्तो लाग्यो भाइको हो?
एकदम।
भाइरल हुनको लागि जे पाए त्यही जेपिटी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
नमस्कार, म रविन्द्र थापा। तपाईँ यति बेला हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ। तपाईँले फ्रेममा देखिसक्नुभयो, दुईजना हुनुहुन्छ, एकदमै बागलुङबाट हुनुहुन्छ दिपेन थापा भने पछिल्लो समयमा निकै भाइरल अवस्थामा हुनुहुन्छ। उहाँ चाहिँ यता देखिहाल्नुभयो डेली अनलाइन मिडियाबाट सुरुमा लिएको अन्तर्वार्तामा धेरै पोजिटिभ कमेन्ट गर्नुभएको छ तपाईँले। सुनिता बुढा हुनुहुन्छ सुर्खेतबाट। दुवैजना आज समय मिलेको छ, हामी दुवैजनासँग कुराकानी गर्नेछौँ। उहाँका दिनहरू कसरी बितिरहेका छन्, साङ्गीतिक जीवनका कुराकानी पनि गर्नेछौँ। साथै दुवैजना कलाकार भएको हिसाबले दोहोरी पनि जोड्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दुवैजनालाई स्वागत गर्छु। स्वागत छ हजुर दुवैजनालाई।
धन्यवाद।
हजुर धन्यवाद।
परिचय म दिइसकेँ होइन, अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ सुनिताजी?
हजुर,
तपाईँ
म त अस्ति मात्रै हो आएको होइन, भर्खरै आएँ। यस्तै हो, भेटघाटमै बिजी छु सबैसँग, यति नै भनौँ, केही बिजी छैन।
भेटघाटमै हुनुहुन्छ। तपाईँ लोक स्टारमा पनि जानुभएको थियो, किन बिचमा तपाईँ छुट्यो? यो चाहिँ मैले तपाईँलाई सोध्न मन लागेको कुरा छ।
त्यस्तै हो, अब टप 20मा परेन भनौँ होइन। मलाई त म बिरामी पनि थिएँ, ज्वरो आएर राति चाहिँ एकदमै अस्वस्थ भएर पनि त्यति गाउन चाहिँ सकिएन भनौँ होइन, त्यही होला।
तपाईँको पहिलाको एपिसोड हेर्दा धेरैले राम्रो कमेन्ट गर्नुभएको थियो, सुनिताजी चाहिँ धेरै माथिसम्म पुग्न सक्नुहुन्छ भन्ने आकलन पनि गर्नुभएको थियो र साथै हामी पनि तपाईँको सुरुमा आवाज सुनेका थियौँ, लोक स्टारको टप 10सम्म पर्नुहुन्छ जस्तो लागेको थियो।
पक्कै एकदमै त्यो अपेक्षा त मलाई पनि थियो होइन, पक्कै पनि टप 5सम्म पुग्छु होला भन्ने मलाई पनि आश धेरै थियो, भन्ने जस्तो सोचे जस्तो नहुँदो रहेछ होइन। त्यही हो, प्रयास गरौँला आगामी दिनहरूमा।
होइन, आगामी दिनमा जानुहुन्छ।
ओके,
अनि दिपेनजी के छ अहिले खबर?
एकदम आराम।
पछिल्लो समयमा तपाईँ लाइभ दोहोरीमै बिजी हुनुहुन्छ, काठमाडौँ आएको कति दिन जति भयो?
काठमाडौँ आएको 4 दिन भयो र लाइभ दोहोरी यस्तै इन्टरभ्यूमा अलिकति हजुरको साथ सपोर्ट माया पाइरहेको छु।
के छ हिजो अस्ति कसरी दिन बिताउनु भयो, कता जानुभयो, को को कलाकारसँग दोहोरी गाउनुभयो?
मैले धेरैचोटि गाएँ सारङ्गी संसारमा, यता आलापतिर, अनि आज यहाँ इन्टरभ्यू दिँदा दिँदै यही दिन बितिसक्यो।
तपाईँ भन्दै हुनुहुन्थ्यो आलापमा देवी दिदीसित पनि दोहोरी गाउने अवसर मिल्यो भन्दै हुनुहुन्थ्यो, हो?
हजुर हजुर हजुर, एकदम रमाइलो भयो।
कस्तो भयो त्यहाँ चाहिँ? रमाइलो भयो है।
हजुर,
विशेष गरेर तपाईँ दोहोरी कलाकार हुनुहुन्छ, दोहोरी गीत गाउनुहुन्छ, सुनिताजीको पनि हामीले सुनेकै हो होइन। आज पनि कुनै एउटा विषय प्रसङ्गमा एउटा दोहोरी गीत सुन्छौँ होला, कुन गाउनुहुन्छ तपाईँ दुवैजना?
आज एकदमै मनपर्ने गीत फुल मायामा नभुला। म त खासै दोहोरीमा ऊ पनि होइन, प्रयास गर्नेछु।
ओके हुन्छ।
कस्तो
हुन्छ।
तपाईँ सुरुमै हाँसिदिनु भयो त मनबल गिराइदिनु भयो जस्तो लाग्यो मलाई,
होइन, मनोबल हाँस्यो भने मनोबल गिराएको हुँदैन होइन।
एकदम
हो? ओके, सुरु कसले गर्ने हो?
एकदमै उहाँले रोज्नु भएको छ, उहाँले नै गर्नुहुन्छ, भाका नि उहाँले रोज्नु भएको छ।
सुरु मैले गर्ने।
हस् ल।
ल न,
हे मनको सबै तिर्सना मेट बागलुङेर सुर्खेते भो भेट, फुल मायामा नभुल।
तिर्सना मेट बाग्लुङ्गेर सुर्खेते भो भेट, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे तिमीसँग भेट भएको आजै हो, भेटाउने दिन पनि राजै हो, फुल मायामा नभुल। भेट भएको आजै हो, भेटाउने दिन पनि राजै हो, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे मनको पीडा मनैमा लिँदछु, भेट गराउनेलाई धन्यवाद दिँदछु, फुल मायामा नभुल, ए मनैमा लिँदछु, भेट गराउनेलाई ए धन्यवाद दिँदछु, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे मलाई पनि साह्रै मन परेको कति भयो, काठमाडौँ झरेको फुल मायामा नभुल। साह्रै मन परेको कति भयो, काठमाडौँ झरेको फुल मायामा नभुल, फुल मायामा नभुल।
हे अरू कुरा बिस्तारै छोडम भो, पिरतीका कुरालाई जोडम भो, फुल मायामा नभुल। बिस्तारै छोडम भो, पिरतीका कुरालाई जोडम भो, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे धेरै पछि भेट भछ अहिले त परिचय गरौँ न पहिले त फुल मायामा नभुल। भेट भछ अहिले त परिचय गरौँ न पहिले त फुल मायामा नभुल, फुल मायामा नभुल।
हे मनको कुरा मैले नि बुझेछु, बुढो भन्देऊ म पहिल्यै खुसी छु, फुल मायामा नभुल, ए पहिल्यै नै बुझेछु, बुढो भन्देऊ म साह्रै खुसी छु, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे छैन अझै उमेर त छाएको, बुढो बन्न कति रहर लागेको, फुल मायामा नभुल। उमेर त छाएको, बुढो बन्न कति रहर लागेको, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे राम्री देखे हामीलाई नि रहर लाउँछ, तिमीले पनि अचार छेउ डर लाउँछ, फुल मायामा नभुल, ए हामीलाई नि रहर लाउँछ, न्याचर नचोर पार्छौ कि डर लाउँछ, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे अरू कुनै उपाय खोज्दिन भाइ झैँ लाग्यो, नराम्रो सोच्दिन, फुल मायामा नभुल।
बुढो भन्देऊ यो छाती पड्किन्छ, भाइ नभन ए चरक्कै चर्किन्छ, फुल मायामा नभुल। ए पडक्कै पड्किन्छ, भाइ नभन यो छाती चर्किन्छ, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
एउटी बहिनी तिमीलाई जनाउला बुढो रन्देऊ बरु ज्वाइँ बनाउला फुल मायामा नभुल। म बहिनी जनाउला बुढो रन्देऊ बरु ज्वाइँ बनाउला फुल मायामा नभुल, फुल मायामा नभुल।
हे पहिल्यैदेखि यो ज्यानी एक्लै छ, ठुलो फलको मजा नि बेग्लै छ, फुल मायामा नभुल। यो ज्यानी एक्लै छ, ठुलो फलको मजा नि बेग्लै छ, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे हुन्न भोलि पिरती रुवाउँदो पर्छ बाबु, ज्यान हेरी सुहाउँदो फुल मायामा नभुल। पिरती रुवाउँदो पर्छ बाबु, ज्यान हेरी सुहाउँदो फुल मायामा नभुल, फुल मायामा नभुल।
हे मन नमिले जहिले नि कल हुन्छ, सानो ज्यानमा लुकेको बल हुन्छ, फुल मायामा नभुल। ए जहिले नि कल हुन्छ, सानो ज्यानमा लुकेको बल हुन्छ, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे हुन्न बाबु दुई पाइला टेकेर दङ्गै पारे, तिम्रो जोस देखेर फुल मायामा नभुल। दुई पाइला टेकेर दङ्गै पारे, तिम्रो जोस देखेर फुल मायामा नभुल, फुल मायामा नभुल।
हे मेरो मनमा तिम्रो नाम लेखाउँछु, सानै भए नि ठुलै पावर देखाउँछु, फुल मायामा नभुल। ए तिम्रो नाम लेखाउँछु, सानै भए नि ठुलै पावर देखाउँछु, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे मेरो बेत भइसक्यो हेर बरु बहिनी फकाउँछु एक फेर, फुल मायामा नभुल। भइसक्यो हेर बरु बहिनी फकाउँछु एक फेर, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे जसरी नि मेरै नै बनाउँछु, बडु तिम्रो बुढोलाई मनाउँछु, फुल मायामा नभुल। ए मेरो नै बनाउँछु, म गएर बुढोलाई मनाउँछु, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे तिम्रै भलो छु कुरा गरेको, किन मेरै पछाडि परेको, फुल मायामा नभुल। छु कुरो गरेको, किन मेरै पछाडि गरेको फुल मायामा नभुल, फुल मायामा नभुल।
हे मेरो मनले के गर्यो गर्यो सानो तिम्रो शिरशोभा मन पर्यो फुल मायामा नभुल। के गर्यो गर्यो सानो तिम्रो शिरशोभा मन पर्यो फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे तिमी पनि राम्रो त थियौ, दुई चार वर्ष पछाडि जन्मिए फुल मायामा नभुल। राम्रो त थियौ दुई चार वर्ष पछाडि जन्मिए फुल मायामा नभुल, फुल मायामा नभुल।
हे बरु तिम्रो बुढालाई मनाम्ला बिहे गरी भाइरल बनाम्ला फुल मायामा नभुल। ए बुढोलाई मनाम्ला बिहे गरेर भाइरल बनाम्ला फुल मायामा नभुल। ठुलो सानो भयो भने।
आया जबरजस्ती गर्दैछौ कि नरन्देऊ बाबु म भाइरल भन्दिन फुल मायामा नभुल। गर्दैछौ कि नरन्देऊ बाबु म भाइरल भन्दिन फुल मायामा नभुल, फुल मायामा नभुल।
हे उपाय भन अब म के गरौँ यही मङ्सिरमा भागेर बे गरौँ फुल मायामा नभुल। अब म के गरौँ यही मङ्सिरमा भागेरै बे गरौँ फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे बैसो बनले के गर्छ गर्छ नि घाँटी हेरी हाड निल्न पर्छ नि फुल मायामा नभुल।
के गर्छ गर्छ नि घाँटी हेरी हाड निल्नु पर्छ नि फुल मायामा नभुल, ए फुल मायामा नभुल, ए फुल मायामा नभुल।
आहा, निकै मिठो दोहोरी फुल मायामा नभुल। बिहे गरेर भाइरल हुने विचार छ जस्तो लाग्यो भाइको हो?
एकदम।
साँच्चीकै भन्नुपर्दा सुनिताजी भन्दा सायद 5-7 वर्ष कान्छो हुनुहुन्छ होला, तर यति सानो उमेरमा पनि सुनिताजी जस्तो मान्छेलाई ताक्नुभयो तपाईँले, किन तपाईँलाई डर लागेन?
ताक्ने भन्दा पनि गीतको कुरा गीतमै सीमित हुन्छ, एउटा यो दोहोरी मात्र हो, हुन्छ भनेर हुँदैन, त्यही भएर यो चाहिँ गीत मात्र हो।
गीत मात्र हो। के भन्नुहुन्छ सुनिताजी, तपाईँ एउटा हुन्छ नि बागलुङमा भाइरल भएर अहिले यो काठमाडौँमा आइरहनुभएका दिपेन थापा हुनुहुन्छ, तपाईँसँग दोहोरी गाउनुभयो होइन, एउटा उमेरको हिसाबले पनि सानो हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
एकदमै भाइको आवाज चाहिँ साह्रै मिठो लाग्यो होइन, एकदमै शब्द पनि एकदमै खतरा, एकदमै राम्रो गाउनु हुँदो रहेछ भाइको। अझै पनि साङ्गीतिक भविष्य उज्जवल होइन छ होइन, कामना गर्दछु। अझै भाइरल भएको थाहा पाऊँ होइन, सुन्न पाऊँ।
बिहे गर्नु तपाईँसँगै भाइरल हुने विचार गर्नु,
बिहे गरेरै भाइरल हुनुपर्छ भन्ने चाहिँ होइन होइन बाबु। भाइरल हुनलाई अब आफूले प्रगति गर्दै गयो होइन, आफूले केही कुरा गर्दै गयो भने भाइरल अवश्य पनि बाबु हुनुहुन्छ भन्ने मलाई विश्वास छ होइन।
होइन, तपाईँ जस्तो जोडी बिहे गर्नुभयो भने भाइरल अवश्य पनि भइन्छ, किन भन्दा अहिले पछिल्लो समयमा हाइट वेट होइन उमेरको हिसाबले बिहे गर्ने दम्पतिहरू हुनुहुन्छ, भाइरल हुनुहुन्छ। तपाईँ पनि सायद भाइरल हुनुहुन्थ्यो होला। सुनिताजीले मैले बिहे गर्छु भनेर कुरा टार्दिए जस्तो लाग्यो।
अब सबै कुरा भाइरलकै लागि मात्रै गर्नु हुँदैन होइन, योग्य कुरा के हो भन्ने कुरा अब त्यो कुरा हो। मलाई चाहिँ अब भाइरल हुनको लागि त जहाँ जे गर्दै पनि त हुन्छ नि होइन, त्यसलाई चाहिँ म मान्दिनँ। त्यो भाइरल भएको चाहिँ त्यो कुरालाई चाहिँ मलाई मनै पर्दैन। त्यो भाइरलै हुनुपर्छ भन्ने होइन बाबु होइन, एकदमै निरन्तरता आफ्नो कामलाई ध्यान दिनुपर्छ।
एकदम
भाइरल हुनको लागि जे पाए त्यही जेपिटी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
दिपेनजी, तपाईँलाई कस्तो लाग्यो सुनिताजीसँग धेरै कलाकारसँग तपाईँले दोहोरी गाउनुभयो होइन, पछिल्लो समयमा आजको दिनमा सुनिताजीसँग दोहोरी गाउनुभयो, कस्तो लाग्यो, कस्तो अनुभूति छ तपाईँको?
एकदम रमाइलो लाग्यो। उहाँको स्वर पनि राम्रो छ, राम्रै शब्द बनाउनु हुँदो रहेछ। मलाई त एकचोटि भन्न नि गाह्रो भयो। एकदम राम्रो छ।
राम्रो लाग्यो है।
हजुर।
के भन्नुहुन्छ यति बेला तपाईँलाई देश तथा विदेशमा हेरेर बस्नुहुने दर्शकहरू हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई चाहिँ यो सुरुमा चाहिँ यो मिडियाहरू सब्सक्राइब गरिदिनु होला, पछिल्लो अपडेट पनि पुरा दिनुहुनेछ मेरो आगामी आउने। र भगवान् सर भनेको दर्शक हुनुहुन्छ सम्पूर्ण। अझै पहिला माया पाइरहेको छु, अहिले पनि दर्शकहरूको माया अझै पनि पाऊँ भन्ने आशा गर्दछु।
सुनिताजी, तपाईँ पहिला पनि डेली अनलाइन मिडियासँग कुराकानी मौका मिलेको थियो त्यति बेला होइन, एकदमै राम्रो प्रतिक्रिया आएको छ तपाईँको बारेमा।
हजुर हजुर,
त्यति बेला गाएको गीत छ नि जुन बिमा कुमारी दिदीले गाउनुभएको फिल्मको गीत, त्यो गीत गाउनुहुन्छ यति बेला?
तिमीलाई पाउन भन्ने हो सायद।
एकदमै
एकदमै माया गर्नुभएको थियो त्यो गीत चाहिँ होइन, सबैले धेरै मन पराउनु भएको थियो।
हजुर,
thank you so much भन्न चाहन्छु सबैलाई। हुन्छ, म छोटोमा गाइदिन्छु।
एकदमै।
तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि, झार आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि। हो तिमीलाई पाउन गाह्रो भयो, जुन ठाउँमा टेके नि, झार आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि।
जुन ठाउँमा टेके नि।
हस्, धन्यवाद।
कति मिठो तपाईँको यो स्वर सुनिरहँदा लाग्छ कि एकदमै तपाईँ नेपालको खतरा गायिका बन्न सक्नुहुन्छ भन्ने लागेको थियो र तपाईँ लोक स्टारमा गइरहँदा सुनिताजीले केही गर्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। बिचमै अब कता कता गइदिनु भयो होइन, यो अब तपाईँलाई थाहा होला। दिपेन भाइले गाउनुभएको थियो जुन 7 वर्षको उमेरमा त्यो गीत गाएर भाइरल हुनुभएको छ, यो गीत तपाईँबाट सुन्छौँ यति बेला हामी।
हुन्छ, म अहिले चाहिँ एकदम मनपर्ने एउटा गीत गाउँछु अनि अन्तिममा गाउँछु।
ओके,
अहिले भर्खरै आएको खेम सुनसिरी सरको गीत म सुरु गर्न चाहन्छु।
एकदमै
हे देउन सानो पासपोर्ट र हो झोला, 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर, कसरी जानी हो मायालाई छोडेर, कसरी जानी हो मायालाई छोडेर।
कति मिठो गीत, तपाईँ मिठो गीत गाउनुभयो होइन। तपाईँलाई दुवैजनालाई साङ्गीतिक भविष्यको उज्जवल उज्जवल शुभकामना दिन चाहन्छौँ हामीले होइन। भाइरल हुँदा जुन तपाईँले 7 वर्षको उमेरमा गाएको गीत तपाईँ आफै भन्नुभएको छ यहाँभन्दा धेरै अन्तर्वार्तामा, मैले बाख्रा हेर्दा गाई हेर्दा गाएँ, त्यति बेला गाएर यति बेलासम्म दिपेन थापा भनेर चिन्नुहुन्छ भन्नुहुन्छ तपाईँले, त्यो गीत एकचोटि सुन्छौँ फेरि।
पढाइको महत्त्व चिनियो पढ्ने बेला गुन्डा भइनियो केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान, ओ कोही छैन साथमा बाँकी जीवन तिम्रै हातमा, कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लब्ने परो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, हे ईश्वर मेरो त तिमीतिरै ध्यान, तिमीले माया दिए त सप्रिने थियो ज्यान, ओ कोही छैन साथमा बाँकी जीवन तिम्रै हातमा, ओ कोही छैन साथमा, बाँकी जीवन तिम्रै हातमा।
आजको बसाइ निकै पनि एकदमै रमाइलो भयो। यति बेला तपाईँहरूलाई हेरेर बस्नुहुने, हामीलाई हेरेर बस्नुहुने दर्शकले पनि निकै रमाइलो गर्नुभयो होला होइन। तपाईँको जुन आवाज छ एकदमै तारिफ गर्नुहुन्छ दर्शकले। जाँदा जाँदै के भन्न चाहनुहुन्छ सुनिताजी दर्शकको लागि?
सबैलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। एकदमै धेरै माया गरिदिनुहुन्छ होइन, सबैलाई एकदमै धेरै माया गरिदिनु होला, साथ दिनुहोला होइन, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। पक्कै पनि सल्लाह सुझाव के गर्दा राम्रो हुन्छ, यहाँहरूको सल्लाह सुझावले नै हो होइन हामी अगाडि बढ्ने। यहाँको माया साथको अपेक्षा गर्दछु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब आउने त्यस्तो के साङ्गीतिक कोसेली केही छ तपाईँको?
अब बिस्तारै हुन्छ होला मानसिंहजीसँग एउटा गीत तयारी हुँदैछ, अब पक्कै पनि त्यो आयो भने फेरि पनि गरौँला, फेरि भेटौँला।
हजुर, ओके, त्यो आएपछि हामी फेरि सुन्नेछौँ होइन।
ओके,
हस्, के भन्नुहुन्छ तपाईँ?
म पनि त्यही भन्न चाहन्छु, माया पाइरहेको छु, अझै पनि माया यो सधैँभरि रहोस् भन्न चाहन्छु।
हस्, तपाईँ दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।